सुन्नुहुन्छ है। हुन्छ, आज हामी यो पुरानो करारकै पुस्तक, हामीले यो विभिन्न पुस्तकहरूबाट एउटा एउटा सन्देश हेर्दै आइराखेका छौँ र आज चाहिँ हामी नहुमको पुस्तकबाट हेर्नेछौँ। तपाईँसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। नहुमको पुस्तक 1 अध्यायको हामी 7 पददेखि 11 पदहरूबाट हेर्नेछौँ। नहुमको पुस्तक 7 देखि 10 पद मात्र हेरौँ ल। म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ, तर उहाँले उर्लदो भलले निनवेलाई खत्तम गर्नुहुनेछ। उहाँले आफ्नो शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ। परमप्रभुको विरुद्धमा उनीहरूले जस्तो सुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खत्तम पारिदिनुहुनेछ। दुःख दोस्रो पटक आउँदैन। उनीहरू काँडाहरूका बीचमा अल्मलिनेछन्, मध्यको मातले लट्ठिनेछन्, उनीहरू सुकेका ठोसाहरू झैँ भस्म हुनेछन्। 11 पद पनि म पढ्छु। हे निनवे, तँबाट परमप्रभुको विरुद्धमा युक्ति गर्ने र खराब सल्लाह दिने एकजना निस्केको छ। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना एकचोटि फेरि गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यसलाई बुझ्न हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान खोलिदिनुहोस् र बुझेर यस अनुसारको जीवन जिउन सक्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन। योभन्दा एक दुई हप्ता अगाडि हामीले यो योनाको पुस्तकबाट हेरेका थियौँ। अनि योनाको पुस्तकमा र यो नहुमको पुस्तकमा चाहिँ अलिकति सम्बन्ध छ। अनि योनाको पुस्तक भनेपछि सायद तपाईँहरू कतिजनालाई याद पनि आउँछ। अनि नहुमको पुस्तक र योनाको पुस्तक चाहिँ सँगसँगै सम्झनुहोस्। किन सँगसँगै सम्झने भन्दाखेरि योनाको पुस्तकमा योनालाई परमेश्वरले निनवेमा जाऊ भनेर भनेको थियो। अनि योना चाहिँ निनवे जान्न भन्दाखेरि उसलाई माछाले खाएको, अनि माछाको पेटभित्रमा परेको कुरा हामीलाई थाहा छ, होइन? अनि नहुमको पुस्तकमा पनि निनवेकै बारेमा चाहिँ के छ, भविष्यवाणी गरेको छ नहुममा। तर एउटा फरक चाहिँ के छ भनेदेखि योनाको पुस्तकमा योना निनवे जाँदाखेरि चाहिँ निनवेको मान्छेहरूले पश्चाताप गर्यो। पश्चाताप गरेकोले परमेश्वरले निनवेको मान्छेहरूलाई दण्ड दिनु भएन। तर नहुमको पालोमा चाहिँ परमेश्वरले नहुमलाई पठाउनु हुँदाखेरि चाहिँ नहुमको चाहिँ भविष्यवाणी अनुसार चाहिँ के हुन्छ, निनवे चाहिँ साँच्चीकै नाश हुन्छ। र अनि निनवे आज यो संसारमा निनवेका मानिस, निनवे भनेको चाहिँ यो असुरको राजधानी, असिरियाको राजधानी भनेर भनिन्छ, होइन? उनीहरूको आज यो संसारमा कुनै पनि नामो निशान नै छैन। त्यस कारणले गर्दाखेरि एउटा तपाईँले नहुमको पुस्तकमा के छ भनेर भन्नासाथ अब हामीले यो रिलेट गर्न सकेन भनेदेखि चाहिँ ए के छ के छ नहुम भने कस्तो कस्तो नबुझेको जस्तो, होइन, थाहा नभएको जस्तो, सुनेर पनि बिर्सेको जस्तो हुनसक्छ। तर सजिलोको लागि के सम्झनुहोस्, नहुमले पनि योनाले जस्तै एउटा निनवे भन्ने सहरमा भविष्यवाणी गर्यो। तर एउटा दुई योना र नहुममा मिल्ने चाहिँ दुवैजनाले नहुमको बारेमा भविष्यवाणी गर्यो भने नमिल्ने कुरा चाहिँ के छ, योनाको पालोमा चाहिँ निनवेको मान्छेहरूले पश्चाताप गरेर उनीहरू बाँच्यो भनेदेखि नहुमको पालोमा चाहिँ परमेश्वरले साँच्चीकै निनवे सहरलाई नाश गर्नुभएको कुरा चाहिँ त्यो छ। अनि आजको यो खण्डमा चाहिँ त्योसँग नै सम्बन्धित कुराहरू कसरी परमेश्वरले चाहिँ गर्नुभयो, परमेश्वर को हुनुहुन्छ, अनि परमेश्वरले क्षमा दिएको मान्छेहरूलाई, होइन, यदि क्षमा दिएर पनि पछि फेरि जस्ताको जस्तै दुष्टको दुष्ट भयो भनेदेखि कसरी उनीहरूलाई व्यवहार गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी आजको यो खण्डमा सिक्नेछौँ। यहाँ सबभन्दा पहिला यो 7 पदमा हामीले हेऱ्यौँ भनेदेखि 7 पदमा चाहिँ परमेश्वर को हुनुहुन्छ, परमेश्वरसँग हाम्रो र सम्बन्ध के छ र परमेश्वरले हामीसँग विशेष गरेर विशेष सम्बन्ध भएकोहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरा हामी देख्छौँ। सबभन्दा पहिला परमप्रभु असल हुनुहुन्छ। असल हुनुहुन्छ भनेको कुरा हामी मान्छेहरूलाई परमेश्वरले एकदमै ज्ञान दिनुभएको छ। असल के हो, खराब के हो, राम्रो के हो, नराम्रो के हो, होइन? हामी हरेक कुरामा असल छान्छौँ। तपाईँको तपाईँको मनमा पनि कहाँ जाने भनेर तपाईँको मनमा आयो भनेदेखि कुन चाहिँ ठाउँ असल छ भन्ने तपाईँको मनमा आउँछ, अनि असल ठाउँमा जानु पाए हुन्थ्यो भन्ने कुरा तपाईँको मनमा आउँछ। अनि तपाईँले के खाने भनेर तपाईँले सोध्यो भनेदेखि के चाहिँ असल छ, के चाहिँ मिठो छ भन्ने तपाईँको मनमा आउँछ होइन। अनि ए त्यो असल नै खानेकुरा खाने नि भन्ने कुराहरू आउँछ। अब गीत सुन्ने भन्दाखेरि पनि होइन, जुन पायो त्यो गीत त सुन्दिनँ भन्छ, कुन गीत भन्ने सोद्धाखेरि होइन, ए यो असल गीत, राम्रो गीत भन्यो भने ल सुनौ सुनौ भनेर भन्छौँ होइन। अनि असल भन्नासाथ एउटा के हो, राम्रो कुरा हामी चाहिँ बुझ्छौँ। अनि हामीले थाहा पाउनुपर्ने चाहिँ वास्तवमा साँचो असल चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वर मात्रै साँचो असल हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि अनि यहाँ यो खण्डले भनेको कुरा चाहिँ के हो, परमप्रभु असल हुनुहुन्छ। यदि हामीले हाम्रो जीवनमा असल कुरा खोजिराखेका छौँ भने, यदि हामीले हाम्रो जीवनमा राम्रो कुरा खोजिराखेका छौँ भनेदेखि वास्तवमा हामीले चाहिँ के छ, परमेश्वरलाई भेट्टायौँ भनेदेखि the ultimate good thing, सबैभन्दा असल, जीवनको सबैभन्दा महत्त्वपूर्ण असल कुरा चाहिँ हामीले भेटाएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि मान्छेले असल कुराको खोजीमा परमेश्वरलाई छोड्नेहरू थुप्रै छ। किन परमेश्वरलाई छोडेको भन्दा अलिकति राम्रो मौका पाएँ, त्यस कारण मैले चाहिँ यो मौकालाई खोजेको कारणले गर्दाखेरि परमेश्वरलाई चाहिँ छोड्नु पर्यो भन्ने कुराहरू हुन्छ। तर वास्तवमा यो पदले चाहिँ के भनेको छ, परमेश्वर चाहिँ वास्तवमा के हुनुहुन्छ, असल हुनुहुन्छ। अनि उहाँ असल हुनुहुन्छ र साथै दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। अनि यो संसारमा बस्दाखेरि एक न एकचोटि हामीलाई दुःख आउँछ। संसारमा दुःख नआउने, ए मलाई त ल आजसम्म एकचोटि पनि दुःख आएको छैन त भन्ने मान्छे कोही पनि छैन। चाहे राज परिवारको राजाको छोरा भनेर जन्मोस्, चाहे गरिब मान्छेको एकदम गरिब परिवारमा जन्मोस्, सबैमा दुःख आउँछ। तर मैले यसो विचार गर्दाखेरि, मैले यहाँ अमेरिका आउँदाखेरि पनि याद गरेको होइन, जो मान्छे चाहिँ झन् धनी परिवारमा जन्मेको छ उनीहरू चाहिँ झन् त्यति खुसी देखिनँ मैले, है, सधैँ ठुस्स परेर बसिरहेको हुन्छ, के के नहोला जस्तो। तर जो चाहिँ अलिकति नम्र गरिब परिवारमा आएको उनीहरू चाहिँ हाँसिरहेको हुन्छ कि, उनीहरू चाहिँ एकदम खुसी देखिन्छ, सानो सानो कुरामा पनि खुसी हुन्छ होइन, एक सुखा एक मोरको कुरामा पनि एकदमै खुसी भइरहेको हुन्छ, अनि अनुहार पनि हँसिलो होइन भइरहेको हुन्छ। तर मेरो यहाँ कलेजमा मैले टाउसन युनिभर्सिटीमा पढाउँदाखेरि एकचोटि एउटा क्लासमा 4-5 जना नेपाली विद्यार्थीहरू थियो, सधैँ हाँसेर बस्थ्यो कि उनीहरू चाहिँ होइन, केही भने कि हाँसेर बस्ने। अनि एक दुईजना गोरा विद्यार्थीहरूले चाहिँ होइन यो तिनीहरू किन सधैँ हाँसेर बस्छ भनेर भनेको थियो कि मलाई क्लासमा नै। अनि मैले चाहिँ के भनेको थिएँ, त्यो अनि तिमीहरू चाहिँ किन कहिले हाँस्नै नआउने जसो गरी ठुस्स परेर बसेको भनेर पनि भनिदिएको थिएँ मैले चाहिँ। भन्न खोजेको मतलब चाहिँ अब दुःख त सबैलाई आउँछ, तर कतिजनाले चाहिँ एकदमै सिरियस भएर कहिले हाँस्दै नहाँस्ने हुन्छ, अनि कोही चाहिँ के छ ठिकै छ भनेर एकदम दुःखलाई पनि च्यालेन्ज रूपमा लिएर आनन्दसँग जीवन चाहिँ बिताउनेहरू हुन्छ। तर जति मान्छे चाहिँ नम्र घरानाबाट आए त्यति उनीहरू चाहिँ हँसिलो खुसी हुन्छ। जति हामी आफूलाई ठुलो सम्झन्छौँ, जति हामीले आफूलाई एकदमै धनी सम्झन्छौँ, आफूलाई ज्ञानी सम्झन्छौँ, त्यति हामी के हुन्छौँ, कम हाँस्ने, कम खुसी हुने चाहिँ हुने जस्तो लाग्छ। यो चाहिँ मेरो विचार हो, नमिल्न पनि सक्छ होइन, मैले देखेको भनौँ। अनि र अर्को कुरा चाहिँ दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ र उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। परमेश्वरले हेरविचार गर्नुहुन्छ, सबैको चाहिँ होइन। कतिजना मान्छेले म मेरो आफ्नै हेरविचार गर्छु भनेर भनिरहेको हुन्छ, लास्टमा उनीहरू समस्यामा पर्छ। तर परमेश्वरले चाहिँ कसको हेरविचार गर्नुहुन्छ भन्दाखेरि उहाँमाथि भरोसा राख्नेहरूको। यदि तपाईँ र मैले चाहिँ के छ परमेश्वरमाथि भरोसा राखेका छौँ भनेदेखि चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, हेरविचार गर्नुहुन्छ। ए परमेश्वरले त सबैको हेरविचार गर्छ भन्ने कुरा चाहिँ होइन, होइन। यहाँ लेखेको अनुसार के छ, उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ र उहाँमाथि भरोसा गर्नेहरूको चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हेरविचार गर्नुहुन्छ। कतिजना मान्छेले चाहिँ म आफ्नो हेरविचार आफै गर्छु भनेर आफै गरिरहेको हुन्छ। अब यहाँ परमेश्वरको यो गुण भनिसकेपछि परमेश्वर असल हुनुहुन्छ, उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ र उहाँले चाहिँ उहाँमा भरोसा गर्नेहरूको हेरविचार गर्नुहुन्छ भन्ने परमेश्वरको गुण बताइसकेपछि अनि यो नहुमले चाहिँ के बताउँछ भनेदेखि तर भन्ने शब्द लिएर आउँछ। परमेश्वर असल हुनुहुन्छ तर आएपछि चाहिँ अलिकति हामी केयरफुल हुनुपर्छ। त्यो मान्छे एकदमै राम्रो छ भनेर भनेपछि तर भनेपछि ल अब के नराम्रो भन्न लाग्यो होइन, यो भाइ एकदमै ज्ञानी छ तर भनेपछि ल अब उसको केही नराम्रो भयो भने जस्तै यहाँ परमेश्वर चाहिँ के हुनुहुन्छ, असल हुनुहुन्छ। परमेश्वर चाहिँ एकदमै दुःखको समयमा शरणस्थान हुनुहुन्छ। परमेश्वर चाहिँ उहाँमा भरोसा राख्नेहरूलाई हेरविचार गर्ने हुनुहुन्छ। तर भनेर चाहिँ अब नहुमले तर ल्याएको छ। अनि कतिपटक हाम्रो परमेश्वरको बीचको बारेमा ज्ञान चाहिँ यही तिनवटा पदमा मात्रै थाहा हुनसक्छ। परमेश्वर गड is good होइन, प्रभु भलो छन् भनेर हामीलाई थाहा छ। मेरो विचारमा प्राय विश्वासीहरूलाई थाहा छ प्रभु भलो हुनुहुन्छ भन्ने कुरा। अनि दुःखको समयमा शरणस्थान भन्ने हामी प्रभु मैले दुःख पाएँ भनेर हामी प्रार्थना गरेको थुप्रैचोटि छ, त्यो पनि थाहा छ। र भरोसा राख्ने उहाँले हेरविचार गर्नुहुन्छ भन्दाखेरि थुप्रै मान्छेले परमेश्वरमा विश्वास गरेर प्रभु मैले यस्तो गाह्रो अवस्था मैले विश्वास गरेँ, तपाईँले मलाई छुटकारा दिनुभयो भन्ने कुरा पनि थाहा छ। तर एउटा कुरा के थाहा हुँदैन भनेदेखि यो तरको कुरा थाहा हुँदैन। तर उहाँले उर्लँदो भलले निनवेलाई खतम गर्नुहुनेछ अरे। यो चाहिँ अलिक उच्च अचम्मको पद हो, उर्लँदो भलले। तपाईँहरूले उर्लँदो भल देख्नुभएको छ कि छैन होइन? सानो खोला जस्तो आउँदाखेरि केही हुँदैन, कस्तो राम्रो खोला भनेर है, कस्तो राम्रो भन्छ। तर उर्लँदो भएपछि सब ल भागो भागो, यो खोला चाहिँ के भयो, उर्लिएर आयो भनेपछि त्यहाँ गाउँ बगाएको छ, थुप्रै पहिरो आएको होइन, थुप्रै ठाउँमा पहिरोहरू जाने। जब सानो खोला चाहिँ के हुन्छ, उर्लिएर भल आउँछ भनेदेखि नेपालमा धेरै उर्लिएर भल आउँछ र बाटोहरू बगाउँछ कहिलेकाहीँ। अनि काठमाडौँबाट काकडभित्ता जाँदाखेरि कति दिनसम्म त गाडी चल्दैन। किन चल्दैन? उर्लँदो भलले बाटो लग्यो। त्यो एक ठाउँ छ, सधैँ लान्छ, हरेक वर्ष लान्छ। अनि वर्षायाममा चाहिँ अब गइरहेको भने एकदम पिर मान्नुपर्छ। तपाईँले अब त्यो उर्लँदो भरमा पऱ्यो भनेदेखि उता गएको गई उता भने कि 3-4 दिन अड्किन पनि सक्छ। आजभोलि बनायो कि थाहा छैन। तर परमेश्वर पनि उर्लँदो भल हुनुहुन्छ अरे, बिगार दिनुहुन्छ उहाँले पनि। भन्नु खोजेको चाहिँ उहाँले आफ्ना शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुन्छ अरे। परमेश्वर असल मात्र होइन, परमेश्वर के हुनुहुन्छ, उर्लँदो भल पनि हुनुहुन्छ र शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो निनवे भनेको के हो, उहाँको शत्रु चाहिँ को हो भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। अनि परमेश्वरको यो निनवे भन्ने कुरा चाहिँ अलिकति बुझ्दाखेरि चाहिँ के थाहा पाउनुपर्छ भनेदेखि निनवे भनेको चाहिँ एउटा असुर हो। उनीहरू चाहिँ कस्तो मान्छे भनेदेखि एकदमै दुष्ट, यति साह्रो दुष्ट कि उनीहरूले चाहिँ त्यतिखेर लडाइँ गरेर जित्थ्यो। अब एउटा देश त्यतिखेरको फर्स्ट वर्ल्ड एम्पायर भनेर भन्छ असिरियालाई, अनि त्यसको राजधानी चाहिँ निनवे। अनि त्यो फर्स्ट वर्ल्ड एम्पायर कसरी बनायो भनेर भन्दाखेरि चाहिँ उनीहरूले के छ, आक्रमण गर्ने, आक्रमण गरेर मान्छेहरूलाई यति टर्चर गर्ने, यति टर्चर गर्ने कि सबै डराउँछ। ओहो, यो असुरीहरूले पार्यो भनेदेखि त खत्तम हुन्छ, खत्तमै पारिदिन्छ भन्ने कुराहरू चाहिँ के हुन्छ, अनि मान्छेहरूले चाहिँ त्यो थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि जब यो असुरीहरूको बारे मान्छेले उनीहरूले आक्रमण गर्दैछ भन्ने सुन्यो भनेदेखि ल भयो हामी आत्मसमर्पण गरौँ भनेर उनीहरूले भन्थ्यो र ल अब हामी लडाइँ नगर्ने, तपाईँहरू म लडाइँ गरेर हार्यो भनेदेखि तपाईँहरू खत्तमै गर्छ। मान्छेले के गर्थ्यो भनेदेखि सुइरो बनाएर त्यसमा चाङ पारेर राख्थ्यो मान्छेलाई, एक नम्बर जिउँदै मान्छेलाई छाला तानिदिने होइन, मान्छेको आँखा निकालिदिने, जे गर्दाखेरि एकदमै दुःख कष्ट हुन्छ त्यो गर्ने मान्छे चाहिँ उनीहरू थिए। त्यसरी आफ्नो देश बढाइराखेको। अनि उनीहरूले त आफ्नो देश बढाइराखेको थियो, हामी शक्तिशाली देशको मान्छे, हामी ठुलो मान्छे, हामी बलियो मान्छे भनेर, हामी एम्पायर, हामी यो साम्राज्य भएको मान्छे भनेर सोचिरहेको थियो। तर परमेश्वरले चाहिँ के भन्नुभयो, उर्लँदो भलले निनवेलाई खतम गर्नुहुन्छ। दुष्टहरूको चाहिँ परमेश्वर विरोध गर्नुहुन्छ र दुष्टहरूको निम्ति परमेश्वर चाहिँ शत्रु हो। हरेक मान्छेको एक न एकजना शत्रु हुन्छ, कसै कसैको एकजनाभन्दा बढ्ता पनि हुन्छ होइन। तर मान्छे शत्रु भएर खासै त्यति फरक नपर्ला, अहिले कोही कोही त अलि डेन्जरस नै हुन्छ शत्रुहरू होइन, त्यसो चाहिँ कसैको नहोस् डेन्जरस शत्रु। तर परमेश्वर शत्रु हुनु चाहिँ एकदमै गाह्रो कुरा हो। विचार गर्नुहोस्, तपाईँको शत्रु परमेश्वर हो भने कस्तो हुन्छ होला ला होइन। शैतान त शत्रु त्यसै छ यसै छ, अब कसैको परमेश्वर शत्रु हो भने शैतान साथी हुनसक्छ फेरि होइन। अनि शैतानले के के सिकाउँछ सिकाउँछ, यो गर, दुष्ट काम जति जति सिकाउने चाहिँ शैतानले सिकाउँछ। त्यस कारणले गर्दाखेरि यो निनवेहरूको चाहिँ शत्रु नै परमेश्वर भयो। जब हामी दुष्ट काम गर्छौँ, जब हामी अरू मान्छेहरूलाई एकदमै दुःख दिनमा रमाउँछौँ भनेदेखि हामीले चाहिँ के पाउँछौँ, परमेश्वरलाई आफ्नो शत्रु पाइरहेको हुन्छौँ। अनि मान्छेले हेर्दाखेरि चाहिँ मान्छेले थाहा थिएन, अब परमेश्वर छैन भन्नेहरूको निम्ति ओहो यो असुरीहरू कस्तो शक्तिशाली मान्छे, हामी पनि असुरी हुन पाए भन्ने पनि लागिरह्यो होला। किनभने उनीहरू त एकदमै धनीहरू, उनीहरू एकदमै शक्तिशालीहरू, सबै लुटेर यहाँ तपाईँले हेर्नु भने सुन चाँदी धेरै थुपारेका मान्छेहरू यिनीहरू थियो। तर मान्छेको नजरमा, परमेश्वर नचिन्ने मान्छेको नजरमा यिनीहरू धेरै शक्तिशाली भए पनि परमेश्वरको नजरमा यिनीहरू चाहिँ के छ, कामै नलाग्ने एउटा भुस जस्तो। यहाँनिर भनेको छ अझ तल, उहाँले आफ्ना शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनु हुनेछ। उनीहरू अन्धकारमा जानेवालाहरू, अन्धकारमा जानै लागेका मान्छेहरू, दुःख पाउनै लागेका मान्छेहरू जस्तो होइन। परमप्रभुको विरुद्धमा उनीहरूले जस्तो सुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खतम पारिदिनुहुनेछ। उनीहरूले चाहिँ वास्तव खै परमेश्वर कहाँ छ, परमेश्वरदेखि डराउने, परमेश्वरको डर मान, परमेश्वरको डर मान भनेर भन्छ मान्छेहरूले। वास्तवमा कसैले त्यो निर्दोष मान्छेलाई दुःख दिन लाग्यो भनेदेखि के भन्छ, परमेश्वरदेखि डराउ भनेर भन्छ। परमेश्वरलाई नचिन्ने मान्छेले पनि भन्छ कहिलेकाहीँ, परमेश्वरदेखि हामी डराउँदैनौँ होइन, ल खै परमेश्वर देखाऊ भन्नेहरू हुन्छ। अनि कतिजना मान्छे उनीहरूले जस्तो परमप्रभुको विरुद्धमा उनीहरूले जस्तो सुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो चाहिँ के गरिदिनुहुन्छ, खतम पारिदिनु हुनेछ। अनि दुःख दोस्रो पटक आउँदैन। भन्नु खोजेको कुरो चाहिँ के छ, त्यस्तो मान्छेहरूको लागि एकैचोटिको दुःखमा खतम हुन्छ। राम्रो मान्छेहरूलाई कहिलेकाहीँ दुःख धेरैचोटि पनि आउन सक्छ, किनभने दुःख आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। तर कतिपय धेरै दुष्ट भयो भनेदेखि दोस्रोचोटि आउनै नपर्ने गरेर एकैचोटिको दुःखमा के हुन्छ, नाश हुन्छ। दुष्ट मान्छेहरू, जो मान्छे एकदमै परमेश्वरको विरोधीहरू छ, उनीहरूको लागि चाहिँ दुःख दुईचोटि आउनु पर्दैन, एकचोटिमा उनीहरू नाश हुन्छ। तर असल मान्छेहरू छ भनेदेखि तपाईँको जीवनमा धेरै दुःख आइरहेको हुनसक्छ होइन, आउन सक्छ। अब कहिले विभिन्न कारणले गर्दाखेरि यो कहिलेकाहीँ शैतानले पनि दुःख दिन सक्छ, अरू मान्छेले दुःख दिन सक्छ, दुःख दिनेहरू थुप्रै छ, थुप्रैचोटि आउँछ। हरेकचोटि परमेश्वरले तपाईँलाई के दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। फेरि आउँछ, फेरि परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। तर जब दुष्ट मान्छेले दुःख आउँछ भने एकैचोटिमा चाहिँ के हुन्छ, ऊ चाहिँ नाश हुन्छ, भुस उडाएर लगेको जस्तो हुन्छ भने। अझ यहाँ तल उनीहरू काँडाहरूको बिचमा अल्मलिने छन् रे। अल्मलिएको पनि कहाँ, अब काँडाहरूको बिचमा, यता गरे पनि घोच्छ, उता गरे पनि घोच्छ होइन। अनि मध्येको मातले लट्ठिने छन्। ए लट्ठेको मान्छे तपाईँले देख्नुभएको छ कि छैन होइन, कहाँ कहाँ लड्छ लड्छ, नालीमा लडेर बस्छ होइन, कुकुरसँगै सुतेर साथी भनेर बेस्ट फ्रेन्ड कुकुरसँग बनाएर बसिरहेको हुनसक्छ, ढल्की मल्की हिँडिरहेको हुन्छ होइन, आफ्नै सामान बिगारिरहेको हुन्छ, गाडी चलायो भने गाडी ठोकाइरहेको हुन्छ, जति सक्यो नाश गरिरहेको हुन्छ होइन। उनीहरू सुकेको ठोसाहरू चाहिँ भस्म हुनेछन्, सुकेको ठोसाहरू जस्तै भस्म हुनेछ। यो चाहिँ कसको बारेमा कुरा गरेको, निनवेको बारेमा कुरा गरेको। निनवे चाहिँ के हो, दुष्ट देश। यो इस्राएलीहरूलाई पनि उनीहरूले आक्रमण गरेर उनीहरूलाई दास बनाए, मान्छेलाई दास बनाएर बेच्यो, उनीहरूलाई चाहिँ एकदमै दुष्ट काम चाहिँ गर्यो। अनि त्यो भएकोले गर्दाखेरि परमेश्वरले भन्छ, हे निनवे, तँबाट परमप्रभुको विरुद्धमा युक्ति गर्ने र खराब सल्लाह दिने एकजना निस्कनेछ। अनि मलाई अचम्म लाग्यो यो 11 पद देखेर चाहिँ। अनि कसरी निनवे नाश हुनेछ भनेर भन्दाखेरि चाहिँ वास्तवमा जब हाम्रो एउटा संस्कृतमा एउटा उखान छ, विनाशकाले विपरीत बुद्धि भनेर, हुन्छ नेपाली जस्तै छ होइन। जब हामी नाश हुन लाग्छौँ भने हाम्रो बुद्धि उल्टा उल्टा आउँछ अरे के। अनि यहाँ पनि अब के छ, यो निनवेमा पनि अब उल्टा उल्टा सल्लाह दिनेहरू मान्छे आउँछ अरे। त्यो चाहिँ के छ, हे निनवे, तँबाट परमप्रभुको विरुद्धमा युक्ति गर्ने र खराब सल्लाह दिने एकजना निस्कनेछ। यस्तो मान्छे उनीहरूको बिचमा आउनेछ, परमेश्वरको विरुद्धमा गरौँ भन्ने। चुप लाएर अब कोही मान्छे विभिन्न पार्टीमा लागेको हुन्छ, कोही मान्छे विभिन्न धर्ममा लागेको हुन्छ, कोही मान्छे विभिन्न बिजनेसमा लागेको हुन्छ, कुनै मान्छे विभिन्न खेतीमा लागेको हुन्छ। हरेक मान्छेले मतलब हुँदैन, तिमी आफ्नो आफ्नो काम गरेर बस्छ, म आफ्नो काम गरेर बस्छु भन्छ। तर कोही कोही मान्छेको दिमाग चाहिँ होइन, म यो काम गर्ने मान्छेले चाहिँ दुःख दिन्छु। बिजनेस गर्नेहरूलाई त्यति धेरै दुःख दिँदैन, खेती गर्नेहरूलाई त्यति धेरै दुःख दिँदैन होइन, विभिन्न यात्रा गर्नेहरूलाई त्यति दुःख दिँदैन, तर धर्म गर्नेहरूलाई, प्रभुको नाम लिनेहरूलाई चाहिँ दुःख दिनेहरू निस्किन्छ क्या फेरि। यो परमेश्वर भन्नेहरू म तिमीहरूलाई चाहिँ ल नाश गर्छु भनेर तिमीहरूको विरुद्धमा गर्छु भने चर्च भत्काउनेहरू त्यो चाहिँ निस्किन्छ। अनि यो भनेको चाहिँ के छ, हे निनवे, तँबाट परमप्रभुको विरुद्धमा युक्ति गर्ने र खराब सल्लाह दिने एकजना निस्कनेछ। अनि जब त्यस्तो निस्कन्छ भनेदेखि के हुन्छ, अनि परमेश्वरले चाहिँ त्यस्तो मान्छेहरू निस्कालेर अनि उनीहरूलाई परमेश्वरको शत्रु भएर अनि परमेश्वरले उनीहरूलाई नाश गर्नुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि अनि मलाई चाहिँ यो किन यस्तो भएको होइन, यो मान्छेहरूको दुष्ट देखेर एकदमै रिस उठ्ने लागेको थियो। अनि योबाट चाहिँ के रहेछ, उनीहरूको चाहिँ नाश हुने समयमा उनीहरूले परमेश्वरको विरुद्ध गर्ने रहेछ। जब मान्छेले नाश नै हुन लागेको हुन्छ, उनीहरूले के गर्छ, सृष्टिकर्ताको विरोध गर्छ। त्यो चाहिँ उनीहरूको अन्तिम अन्तिम समय भनेर थाहा पाउनु पऱ्यो। अनि योनाले यो निनवेको विरुद्धमा सुसमाचार प्रचार गर्दा उनीहरूले भाङ्रा लाएर पश्चाताप गर्दाखेरि परमेश्वरले के गरिदिनु भयो? क्षमा गरिदिनु भयो। योनालाई साह्रै रिस उठेको थियो परमेश्वर देखेर। किन रिस उठ्यो? किनभने यस्तो दुष्ट जातिलाई तपाईँले क्षमा गर्ने प्रभु, म त रिसाउँछु, उनीहरूले त नाशै गर्नुपर्ने भनेर योनाले भनेको थियो। तर परमेश्वरले चाहिँ योनालाई के छ, ठिक छ ठिक छ योना, होइन तिमी त्यसो नभन भनेर उसलाई चाहिँ जे होस् सुमसुम्याउनु भयो। तर नहुमको पालोमा चाहिँ के भयो? निनवे त खतम भनेर। अनि यो भविष्यवाणी गरेको 40 वर्षमा निनवे चाहिँ के भयो? नाश भयो। 612 बिसीमा यो चाहिँ 652 बिसीतिर नहुमले चाहिँ भविष्यवाणी गरेको हो भनेदेखि 612 बिसीमा चाहिँ के छ, मादी र फरिसीहरूले चाहिँ बेबिलोनीहरूले आक्रमण गरेर यो असुरीहरूको नामो निशान मेटाइदियो। आज संसारमा एकजना पनि असुरीहरू छैन। उनीहरू चाहिँ एकदमै दुष्ट जाति भएकोले गर्दाखेरि उनीहरूलाई आक्रमण गर्नेहरूले चाहिँ के गर्यो, उनीहरूलाई खतम नै गरिदियो। त्यसकारण के छ, अनि आजको खण्डमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वर असल हुनुहुन्छ। तपाईँ असल हामी सबै असल कुरा खोजिरहेका छौँ, परमेश्वरलाई खोज्ने हो असल कुरा चाहिँ। अनि उहाँले हामी कहिलेकाहीँ दुःखमा पर्छौँ, दुःखको समयमा उहाँले हामीलाई शरण स्थान दिनुहुन्छ। परमेश्वरलाई, असल परमेश्वरलाई हामीले खोजेका छौँ भने र उहाँमाथि भरोसा गर्नेलाई उहाँले हेरविचार गर्नुहुन्छ। यदि हामी परमेश्वरमाले प्रभु मेरो हेरविचार गर्नुहोस् भन्ने चाहन्छौँ भनेदेखि चाहिँ के छ, उहाँमाथि भरोसा गर्नु पर्यो। प्रभु म तपाईँमा चाहिँ भरोसा गर्छु भन्ने व्यक्ति चाहिँ हामी हुनु पर्यो। यदि उहाँमाथि भरोसा गर्ने हामी छौँ भनेदेखि उहाँले चाहिँ हामीलाई हेरविचार गर्नुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि आज म यही भन्न चाहन्छु, परमेश्वर भलो हुनुहुन्छ, उहाँ हाम्रो शरण स्थान हुनुहुन्छ र हामीले उहाँमा भरोसा गरेका छौँ भनेदेखि उहाँले हाम्रो हेरविचार पनि गर्नुहुन्छ। तर हामी दुष्ट छौँ, हामी चाहिँ एकदमै नराम्रो काम, खराब काम, अरूको नाश गर्ने काम गरेर हिँडेका छौँ भनेदेखि हामीले चाहिँ परमेश्वरलाई आफ्नो शत्रु बनाइराखेका हुन्छौँ र परमेश्वरलाई आफ्नो शत्रु बनाएर चाहिँ के हुन्छौँ, हामी हाम्रै भविष्य चाहिँ खराबतिर गइराखेका हुन्छौँ। त्यसकारण हामीले चाहिँ निनवे जस्तो नहौँ। निनवेका मान्छेहरू के छ, एकचोटि पश्चाताप गरेर परमेश्वरले क्षमा दिइसकेका मान्छेहरू हो उनीहरू, होइन? परमेश्वरको क्षमाको अनुभव गरिसकेका मान्छेहरू हो उनीहरू। तर के छ, फेरि दुष्ट भयो र परमेश्वरले उनीहरूलाई नाश गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि यो संसारमा हामी छौँ अनि हामी पनि हाम्रो जीवनलाई जाँचौँ। हो, निनवे मात्र भनेर नबसौँ, हामी निनवे जस्तो हुनसक्छ। हामीमध्ये हाम्रो कतिजना मान्छेहरू निनवे जसरी जिरहेको हुनसक्छ, होइन? परमेश्वरको क्षमाको अनुभव गरेको, एकचोटि क्षमाको अनुभव गरेको तर फेरि दुष्टतामा गएको, अनि त्यस्तो मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ, अनि निनवेलाई नाश गरेको जस्तै नाश हुन्छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हामी हाम्रो जीवनलाई जाँचेर हेरौँ, हामी कहाँ छौँ, परमेश्वरसँगको सम्बन्धमा हामी कस्तो छौँ, उहाँप्रतिको भक्तिमा हामी कस्तो छौँ, उहाँप्रतिको प्रेममा हामी कस्तो छौँ, हामी निनवे जस्तो भइरहेका छौँ कि? यदि हामी निनवे जस्तो छौँ भनेदेखि हामीले परमेश्वरलाई हाम्रो शत्रुको रूपमा पाइराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी निनवे जस्तो नहौँ, तर असल परमेश्वरमा भरोसा गरेर उहाँलाई हाम्रो शरण स्थान बनाऊँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। विशेष गरेर प्रभु यो निनवे सहरलाई जुन प्रभु यो नहुम अगमवक्ताले यो प्रभु वचन ल्याएको छ, प्रभु पहिला योनाले ल्याउँदाखेरि उनीहरूले पश्चाताप गरेर तपाईँले क्षमा गरिदिनु भयो, तर नहुमको वचन आउँदाखेरि उनले पश्चाताप पनि गरेन, उनीहरू आफ्नो दुष्ट काममा लागिरह्यो र तपाईँ परमेश्वरलाई शत्रु बनाएको कारणले गर्दाखेरि उनीहरूलाई परमेश्वर तपाईँले नाश गरिदिनु भयो। अनि प्रभु तपाईँ परमेश्वर दुष्टहरूलाई घृणा गर्नुहुने, दुष्टहरूलाई प्रभु मन नपराउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीमा त्यस्तो कुनै दुष्टता छ भनेदेखि प्रभु त्यो हटाइदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु त असल जीवन जिउन सकेका हौँ र तपाईँ परमेश्वरमा भरोसा गर्न सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। म बाँकी समय हाम्रो सञ्चालकज्यूलाई पनि दिन्छु।